नमस्ते अनि स्वागत छ मेरो युट्युब च्यानलमा। उपस्थित भएको छु म श्री प्रसाद। नेपाली सेयर बजारसित सम्बन्धित विभिन्न आइपिओ, एफपिओ र राइट सेयरसित सम्बन्धित विभिन्न नयाँ जानकारी दिने उद्देश्यले आज अर्को भिडियो लिएर आएको छु। आशा छ तपाईलाई काम लाग्नेछ। आज म साउन महिनामा सर्वसाधारणतर्फ आइपिओ बिक्री खुल्ला हुने कम्पनीको बारेमा जानकारी दिनेछु। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला। अहिले 5 कम्पनीले वैदेशिक रोजगारीमा रहेको नेपालीको लागि तथा आयोजना प्रभावित स्थानीयको लागि आइपिओ बिक्री खुल्ला गरिसकेको छ, जसमा केहीले त पहिलो चरणको आइपिओ बाँडफाँड पनि गरिसकेका छन्। ती कम्पनी कुन कुन रहेका छन् र कुन कम्पनीले कति किता आइपिओ निष्कासन गर्दैछन् भन्ने बारेमा विस्तृत चर्चा गर्नेछौँ। साथै हिमालय ब्याङ्क लिमिटेडले निष्कासन गरेको एफपिओ साउन 13 गते मङ्गलबार बिहान 9 बजे बाँडफाँड गर्ने भएको छ। यो एफपिओमा 17,86,782 जनाले आवेदन दिनुभएको थियो, जसमध्ये 9,25,055 जनाले 10 किताको दरले सेयर हात पार्न सक्नुहुनेछ भने बाँकी 8,61,827 जनाको हात खाली हुनेछ। हाल यस हिमालयन ब्याङ्क लिमिटेडको अन्तिम कारोबार 246 रुपियाँ प्रति कितामा भएको छ। अब कुरा गरौँ सर्वसाधारणलाई आइपिओ निष्कासन गर्न लागेको कम्पनीको बारेमा, जसमा पहिलो रहेको छ Dharamkhola hydro energy company limited. यस कम्पनीले पहिलो चरणको आइपिओ अस्ति बिहिबार बाँडफाँड गरिसकेको छ। यस कम्पनीले दोस्रो चरणमा सर्वसाधारणलाई आइपिओ निष्कासन मिति पनि सार्वजनिक गरेको छ, जसअनुसार कम्पनीले साउन 15 गतेदेखि साउन 19 गतेसम्म सर्वसाधारणको लागि आइपिओ निष्कासन गर्नेछ। कम्पनीले कुल 24,23,18,500 मूल्य बराबरको प्रति किता 100 रुपियाँ अङ्कित दरको 24,23,185 किता आइपिओ निष्कासन गर्ने भएको छ। कम्पनीले निष्कासन गर्ने उक्त आइपिओ 10 किताको दरले 2,42,318 जनाले प्राप्त गर्न सक्नुहुनेछ। यस कम्पनीको उक्त आइपिओ निष्कासन तथा बिक्री प्रबन्धकको लागि सनराइज क्यापिटल लिमिटेड रहेको छ। कम्पनीले आइपिओ निष्कासनपछि हाइड्रो पावर सेक्टर अन्तर्गत रहेर नेपाली सेयर बजारमा कारोबारमा आउनेछ। त्यस्तै छिट्टै साउन महिनामै आइपिओ निष्कासन गर्ने अर्को कम्पनी रहेको छ स्वस्तिक लघुवित्त वित्तीय संस्था लिमिटेड। यस कम्पनीले वैदेशिक रोजगारीमा रहेको नेपालीको लागि पहिलो चरणको आइपिओ बिक्री खुल्ला गरेर हिजो मात्र निष्कासन बन्द गरेको छ। कम्पनीले पहिलो चरणमा 23,100 किता आइपिओ निष्कासन गरेको थियो, जुन आइपिओ वैदेशिकतर्फ 10 किताको दरले 2,310 जनाले प्राप्त गर्न सक्नुहुनेछ। अहिले वैदेशिक रोजगारी कोटा मार्फत आइपिओ भर्नेको सङ्ख्या झन्डै 70,000 पुगेको छ। अब यही हप्ताभित्र स्वस्तिक लघुवित्तको पहिलो चरणको आइपिओ बाँडफाँड भएपछि साउनको दोस्रो हप्ताभित्र कम्पनीले दोस्रो चरणमा सर्वसाधारणको लागि आइपिओ निष्कासन गर्नेछ। कम्पनीले झन्डै 1,84,800 किता आइपिओ दोस्रो चरणमा निष्कासन गर्नेछ, जुन आइपिओ 10 किताको दरले 18,480 जनाले प्राप्त गर्न सक्नुहुनेछ। यस लघुवित्तको आइपिओ पर्न भने भाग्यकै भर पर्नुपर्नेछ, तर सेयर सङ्ख्या कम भएकै कारणले सेयर मूल्य बढी भई आइपिओ पर्नेहरूलाई राम्रै मुनाफा हुने देखिन्छ। त्यसकारण यस लघुवित्तको आइपिओ भर्नलाई तयारी गर्नुहोला। कम्पनीको आइपिओ निष्कासन तथा बिक्री प्रबन्धकमा नबिल इन्भेस्टमेन्ट ब्याङ्किङ लिमिटेड रहेको छ भने आइपिओ निष्कासनपछि माइक्रो फाइनान्स सेक्टर अन्तर्गत रहेर नेपाली सेयर बजारमा कारोबारमा आउनेछ। त्यस्तै साउन महिनामै आइपिओ भर्न पाइने अर्को कम्पनी रहेको छ मबिलुङ इनर्जी कम्पनी लिमिटेड। यस कम्पनीले पनि पहिलो चरणको आइपिओ निष्कासन बन्द गरिसकेको छ। यस कम्पनीले पहिलो चरणमा वैदेशिक रोजगारीमा रहेको नेपालीको लागि प्रति किता 100 रुपियाँ अङ्कित दरको 1,50,470 किता आइपिओ निष्कासन गरेको थियो भने कम्पनीले आयोजना प्रभावित स्थानीयको लागि 3,85,824 किता आइपिओ निष्कासन गरेको थियो। कम्पनीको उक्त आइपिओमा वैदेशिक रोजगारीतर्फ 69,136 जना आवेदकबाट आवेदन परेको थियो, जसमध्ये 15,047 जनाले मात्र 10 किताको दरले सेयर हात पार्न सक्नुहुनेछ भने बाँकी आवेदकको हात खाली हुनेछ। कम्पनीले पहिलो चरणको आइपिओ यसै हप्ताको अन्त्यसम्म बाँडफाँड गर्ने जनाएको छ। त्यसपछि दोस्रो चरणमा आइपिओ बिक्री खुल्ला गर्नेछ। कम्पनीले दोस्रो चरणमा झन्डै 12,60,000 किता आइपिओ निष्कासन गर्नेछ, जुन आइपिओ 10 किताको दरले 1,26,000 भन्दा बढीले प्राप्त गर्न सक्नुहुनेछ। कम्पनीको उक्त आइपिओ निष्कासन तथा बिक्री प्रबन्धकमा लक्ष्मी सनराइज क्यापिटल लिमिटेड रहेको छ भने यस कम्पनी आइपिओ निष्कासनपछि हाइड्रो पावर सेक्टर अन्तर्गत रहेर नेपाली सेयर बजारमा कारोबारमा आउनेछ। त्यस्तै सम्भवतः साउनको अन्तिम हप्तासम्म सर्वसाधारणले भर्न मिल्ने गरी आइपिओ निष्कासन गर्न लागेको अर्को कम्पनी रहेको छ बुङ्गोल हाइड्रो पावर कम्पनी लिमिटेड। यस कम्पनीले पनि पहिलो चरणमा वैदेशिक रोजगारीमा रहेको नेपालीको लागि आइपिओ निष्कासन गरी हिजो मात्र निष्कासन बन्द गरेको छ। कम्पनीले वैदेशिक रोजगारीमा रहेको नेपालीको लागि प्रति किता 100 रुपियाँ अङ्कित दरको 2,07,500 किता आइपिओ निष्कासन गरेको थियो, जुन आइपिओ 10 किताको दरले 20,750 जनाले प्राप्त गर्न सक्नुहुनेछ भने आयोजना प्रभावित स्थानीयतर्फ 8,30,000 किता आइपिओ बिक्री खुल्ला गरेको थियो। अब सम्भवतः अर्को हप्ताको अन्त्यसम्ममा पहिलो चरणको आइपिओ बाँडफाँड भयो भने सम्भवतः साउनको अन्तिमसम्ममा दोस्रो चरणमा सर्वसाधारणको लागि आइपिओ निष्कासन गर्नेछ। कम्पनीले दोस्रो चरणमा झन्डै 17 लाख किता आइपिओ निष्कासन गर्नेछ।
जुन आइपिओ 10 किताको दरले 1,70,000 जनाले प्राप्त गर्न सक्नुहुनेछ। साधारणतया पहिलो चरणको आइपिओ बाँडफाँड नहुँदासम्म दोस्रो चरणमा निष्कासन हुने आइपिओको सङ्ख्या ठ्याक्कै नमिल्न सक्छ, किनभने आयोजना प्रभावित स्थानीयको लागि छुट्याइएको आइपिओ बिक्री नभएको खण्डमा सर्वसाधारणलाई थपेर आवेदन खुल्ला गर्ने हुँदा दोस्रो चरणमा निष्कासन हुने आइपिओ सङ्ख्या घटबढ हुनेछ। यस कम्पनीले उक्त आइपिओ निष्कासन तथा बिक्री प्रबन्धकमा हिमालयन क्यापिटल लिमिटेडलाई नियुक्ति गरेको छ भने यस कम्पनी आइपिओ निष्कासनपछि हाइड्रो पावर सेक्टर अन्तर्गत रहेर नेपाली सेयर बजारमा कारोबारमा आउनेछ। त्यस्तै पहिलो चरणको आइपिओ निष्कासन गर्दै गरेको Bandipur cable car and tourism company लिमिटेडले वैदेशिकतर्फ प्रति किता 100 रुपियाँ अङ्कित दरको 5,29,400 किता आइपिओ बिक्री खुल्ला गरी हिजो मात्र निष्कासन बन्द गरेको छ। कम्पनीले निष्कासन गरेको उक्त आइपिओ 10 किताको दरले 52,940 जनाले प्राप्त गर्न सक्नुहुनेछ भने बाँकी आवेदकको हात खाली हुनेछ। त्यस्तै कम्पनीले आयोजना प्रभावित स्थानीयको लागि 5,66,000 किता आइपिओ निष्कासन गरेको छ। स्थानीयले भने यस आइपिओमा साउन 20 गतेसम्म आवेदन दिन सक्नुहुनेछ। त्यसकारण यस आइपिओ सर्वसाधारणले भदौको पहिलो हप्तामा मात्र भर्न पाउने सम्भावना देखिन्छ। कम्पनीले दोस्रो चरणमा झन्डै 44 लाख किताभन्दा बढी आइपिओ निष्कासन गर्नेछ, जुन आइपिओ 10 किताको दरले 4,40,000 जनाभन्दा बढीले प्राप्त गर्न सक्नुहुनेछ, जुन अन्य कम्पनीको आइपिओ भन्दा बढीले प्राप्त गर्न सक्नुहुनेछ। यस कम्पनीको आइपिओ निष्कासन तथा बिक्री प्रबन्धकमा Nepal SBI merchant banking limited रहेको छ। आइपिओ निष्कासनपछि होटल एन्ड टुरिज्म सेक्टर अन्तर्गत रहेर नेपाली सेयर बजारमा कारोबारमा आउनेछ। त्यसकारण अब धमाधम 5 कम्पनीको आइपिओ खुल्दैछ। आइपिओ भर्नको लागि तयारी गर्नुहोला। त्यस्तै झापा इनर्जीले पनि पहिलो चरणको आइपिओ निष्कासन मिति सार्वजनिक गरेको छ। कम्पनीले पहिलो चरणमा वैदेशिक रोजगारीमा रहेको नेपालीको लागि प्रति किता 100 रुपियाँ अङ्कित दरको 57,029 किता आइपिओ निष्कासन गर्दैछ। कम्पनीले निष्कासन गर्ने उक्त आइपिओ वैदेशिक रोजगारीतर्फ 10 किताको दरले 5,702 जनाले मात्र प्राप्त गर्न सक्नुहुनेछ भने यस कम्पनीले वैदेशिक रोजगारीतर्फ साउन 14 गतेदेखि साउन 18 गतेसम्म आइपिओ निष्कासन खुल्ला गर्ने भएको छ। त्यस्तै आयोजना प्रभावित स्थानीयको लागि साउन 14 गतेदेखि साउन 28 गतेसम्म आइपिओ निष्कासन गर्ने भएको छ। कम्पनीले आयोजना प्रभावित स्थानीयको लागि 3,80,190 किता आइपिओ निष्कासन गर्नेछ। उक्त आइपिओ बाँडफाँडपछि दोस्रो चरणमा सर्वसाधारणको लागि आइपिओ निष्कासन गर्नेछ। कम्पनीले दोस्रो चरणमा आइपिओ निष्कासन गर्न भदौको दोस्रो हप्तासम्म सर्वसाधारणले भर्न पाइनेछ। यस कम्पनीले दोस्रो चरणमा सर्वसाधारणलाई झन्डै 3,50,000 किताभन्दा बढी आइपिओ निष्कासन गर्नेछ, जुन आइपिओ 10 किताको दरले 35,000 जनाले प्राप्त गर्न सक्नुहुनेछ। कम्पनीको आइपिओ निष्कासन तथा बिक्री प्रबन्धकमा हिमालयन क्यापिटल लिमिटेड रहेको छ। कम्पनीले आइपिओ निष्कासनपछि अदर सेक्टर अन्तर्गत रहेर नेपाली सेयर बजारमा कारोबारमा आउनेछ। अब नयाँ खुल्ने आइपिओहरू वैदेशिक रोजगारीतर्फ 5 दिनको लागि मात्र खुल्ला हुनेछ। त्यसकारण नयाँ आइपिओ प्रक्रिया केही छरितो हुन सक्छ। त्यस्तै रिभर फल्स पावर कम्पनी लिमिटेडले हक पर सेयर निष्कासनको लागि अनुमति पाएको छ। कम्पनीले नेपाल धितोपत्र बोर्डबाट 100% हक पर सेयर निष्कासनको अनुमति पाएको हो। बोर्डले कम्पनीलाई साउन 9 गते अनुमति दिएको हो। बोर्डबाट अनुमति पाएसँगै अब कम्पनीले 100% अर्थात् 70 करोड मूल्य बराबरको प्रति किता 100 रुपियाँ अङ्कित दरको कुल 70 लाख किता हक पर सेयर निष्कासन गर्नेछ। कम्पनीको हक पर सेयर निष्कासन तथा बिक्री प्रबन्धकमा प्रभु क्यापिटल लिमिटेड रहेको छ। यस रिभर फल्स पावर कम्पनी लिमिटेडको हालको अन्तिम कारोबार मूल्य 727 रुपियाँ 90 पैसा प्रति कितामा भएको छ। कम्पनीले उक्त हक पर सेयर निष्कासन तथा बिक्री प्रयोजनको लागि बुक क्लोज मिति भने तय गरेको छैन। त्यसकारणले अहिलेको समयमा यस कम्पनीको सेयर किन्नुभयो भने कम्पनीले निष्कासन गर्ने हक पर सेयरमा आवेदन दिन पाउनुहुनेछ। आजको भिडियो कस्तो लाग्यो? भिडियो मन परे लाइक, कमेन्ट र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। अहिलेसम्म भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्ते।